हुँदाखेरि हामीले अपेक्षा गरेको चाहिँ के हो भन्दा कि प्रधानमन्त्रीज्यूले सङ्घीय संसदको रोस्टममा उभिएर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। जवाफ दिने सिलसिलामा प्रधानमन्त्री स्वयं उपस्थित हुन नसक्ने कारण छ भने विभिन्न कारण हुन सक्छ नि, हैन? त्यो छ भने चाहिँ प्रधानमन्त्रीले तोकेको सरकारका मन्त्री मध्येको मन्त्रीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने यो परम्परा छ। अब आज सङ्घीय संसदमा जुन हरकत देखियो, हैन, जुन पौठे जोडी देखियो, करिब करिब अब अलि त्यो माहौल नसम्हालिएको भए मुक्का हानाहानको स्थिति भनौँ न, त्यो परिस्थितिसम्म पुग्यो, हैन, झोकाझोको के, हैन, पाखुरा सुर्किने परिस्थिति सिर्जना भयो नि त त्यहाँ। यो पाखुरा सुर्काइ चाहिँ वास्तवमा सङ्घीय संसदको ब्युटी होइन। सङ्घीय संसद यसरी चल्ने होइन। सङ्घीय संसद प्रश्न हुन्छ, प्रतिप्रश्न हुन्छ, सरकार पक्षले जवाफ दिनुपर्छ, चित्तबुद्ध जवाफ आएन भने फेरि जवाफ माग्ने काम हुन्छ, हैन। प्रश्नहरू बक्रेल्ती आउन सक्छन्। प्रश्नको सामना गर्न सक्छु भन्ने त्यो हैसियतले नै सरकारको नेतृत्व गर्नको निमित्त सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जानुभएको छ। त्यसो हुँदाखेरि म के भन्छु भन्दा प्रश्नबाट कोही पनि नभागौँ। प्रश्न आउँछन्, प्रश्न सँगसँगै जवाफ पनि हुन्छ। जवाफ नीति तथा कार्यक्रमले बोलेको छ। अहिलेको सरकारले जारी गरेको अथवा प्रस्तुत गरेको नीति तथा कार्यक्रम जसले कृषि, प्रविधि, शिक्षा लगायत रोजगारी र चाहिँ हिजोका उद्योग धन्दा कल कारखानाहरूलाई प्रोत्साहन गर्ने लगायतका विभिन्न कुराहरूमा त्यसलाई सालाखाला समेट्ने प्रयत्न गरेको छ। अब यो प्रयत्न गरेको छ र उत्कृष्ट नीति तथा कार्यक्रम छ भने हामीले यो तरिकाले अब 5 वर्षको समृद्धिको यात्रा तय गर्दै देश र जनताको भलो अथवा हित चिताइकन यो नीति तथा कार्यक्रम ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि माननीयले उठाएको प्रश्नको जवाफ चाहिँ यो हो भनेर टक टक दिन सक्नुपर्छ, हैन। त्यस कारणले गर्दाखेरि अब अहिले जुन किसिमको चाहिँ आज सङ्घीय संसदमा रणाको मचियो, यो रणाको मचाइले चाहिँ तपाईँले अहिले पृष्ठभूमिमा भने जस्तै 64 सालमा जब माओवादी सुनिएको माओवादी थियो, पुरै के फुल्लिएको, हैन, अहिले त बिस्तारै सुक्दै सुक्दै गयो। त्यति बेला पनि यसरी नै उसले एक ढङ्गले बल मिचाइ गर्थ्यो, त्यति बेला बल मिचाइ नै देखिया थियो। अब अहिले के हो, बलै मिचाइ हो त म भन्न सक्दिनँ, तर अधिकांश सांसदहरू जो प्रतिपक्षमा छन्, प्रतिपक्षका सांसदहरू, प्रतिपक्षका संसदीय दलका नेताहरूले प्रधानमन्त्रीको जवाफ माग गरिसकेपछि प्रधानमन्त्री भनेको चाहिँ प्रश्नको जवाफ दिने ठाउँमा हुनुहुन्छ। अहिले प्रश्नभन्दा माथि कोही पनि छैन। हिजो राणा पनि प्रश्नभन्दा माथि थिएन, राजा पनि प्रश्नभन्दा माथि थिएन र गणतन्त्र आइसके पछाडि गणतन्त्रका प्रधानमन्त्री राष्ट्रपतिहरू पनि प्रश्नभन्दा माथि छैनन्। त्यो हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यो विषयमा भोलि नै सङ्घीय संसदमा उठेका प्रश्नहरूको सालाखाला जवाफ दिनुपर्छ। अथवा नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भनेको जस्तै प्रधानमन्त्रीले तोकेको व्यक्तिले पनि प्रश्नको जवाफ दिन सक्नेछ। त्यो हुँदाखेरि अर्थमन्त्री स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रम प्रस्तुत गरेको कारणले गर्दा प्रधानमन्त्रीले जिम्मेवारी दिएर यदि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ त्यो अख्तियार सुम्पिएको हो भने अर्थमन्त्रीज्यूले नै जवाफ दिँदा पनि हुन्छ, त्यो अर्को बाटो पनि छ। तर त्यसको निमित्त के कति कारणले प्रधानमन्त्री उपस्थित हुन नसकेको हो भन्ने जवाफ चाहिँ माग गर्छ फेरि, हैन। त्यो जवाफ, चित्तबुझो जवाफ सभामुखज्यूले पढेर सुनाइसकेपछि मात्र अनि प्रधानमन्त्रीज्यूले अख्तियारी दिएको व्यक्तिले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने भन्ने कुरा आउँछ। अब अहिले म प्रधानमन्त्रीको कार्यव्यस्तता दुई तिनवटा कुराले भएको जस्तो म देख्छु। एउटा, उहाँ पहिलोपटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँ मेयरबाट सिधै सांसद हुँदै प्रधानमन्त्री बनेको अवस्था छ।
मन्त्री हुँदै, त्यसमाथि पनि उपप्रधानमन्त्री हुँदै, होइन, उपप्रधानमन्त्री नै पटक पटक हुँदै अनि प्रधानमन्त्रीको तहमा पुगेको भए अनि के हुन्थ्यो भन्दा सङ्घीय संसदको अभ्यास राम्ररी बुझेको ठहर हुन्थ्यो, होइन। त्यो हुँदाखेरि प्रधानमन्त्रीज्यूलाई पनि जवाफ दिनको निमित्त त्यो उपयुक्त हुन सक्थ्यो, वातावरण मिल्न सक्थ्यो। अब उहाँ काठमाडौँ महानगरपालिकाको मेयरबाट सिधै सांसद हुँदै प्रधानमन्त्री हुनुभएको छ, होइन। त्यो हुँदाखेरि सबै विषयको ज्ञान नहुन पनि सक्छ, होइन। अर्थनीति, परराष्ट्र नीति, होइन, चाहिँ तपाईँको चाहिँ सुरक्षा नीति अथवा कृषि, उद्योग धन्दा, प्रविधि, यी सबै कुराको। त्यस कारणले गर्दाखेरि जिम्मेवार मन्त्रीको चाहिँ मुखबाट प्रश्नको जवाफ चाहिँ तपाईँहरूले पाउनुहुन्छ भन्ने ढङ्गले पनि उहाँले आफू चाहिँ बाहिर बसेर, होइन, अर्थमन्त्रीज्यूलाई अथवा उहाँले रोजेको मन्त्रीलाई चाहिँ प्रश्नको जवाफ दिन त्यो अधिकार दिन सक्नुहुन्छ एउटा। दोस्रो कुरा, प्रधानमन्त्रीले किन एकैचोटि गइहाल्ने, होइन, मन्त्रीकै जवाफबाट माननीय सांसदहरूलाई चित्त बुझ्छ भने प्रधानमन्त्रीले किन समय खर्च गर्ने, होइन? प्रधानमन्त्रीज्यू त सिंहदरबारभित्र अरू प्रशासनिक काम कारबाहीमा व्यस्त हुनुहुन्छ भन्ने ढङ्गले पनि चाहिँ यो भएको हुनसक्छ।
हो, सचिवालयले भनेको पनि छ हेमन्तजी, कार्यपालिकाको कार्यव्यस्तताको कारण चाहिँ प्रधानमन्त्री आज उपस्थित हुन सक्नु भएन।
अब यसमा तुक चाहिँ म के देख्छु भने प्रधानमन्त्री दिनरात खटिनु भएको छ। उहाँ 24 घन्टामा 18 घन्टाभन्दा बढी आफ्नो प्रशासनिक काममा खटिनु भएको छ, त्यो हामीले देखेका छौँ, होइन। भेटघाटलाई पनि उहाँले धेरै पातलो बनाउनु भएको छ, होइन। छलफललाई पनि धेरै पातलो बनाउनु भएको छ, किनभने छलफलले चाहिँ हाम्रो कहिले पनि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ निष्कर्ष राम्रो निस्केन क्या विगतमा। हेर्नुहोस्, खालि छल मात्रै भयो, फल आउँदै आएन। त्यस कारण छलफल गरेर अथवा भेटघाट गरेर समय बिताउनु भन्दा पनि ठ्याक्क टु the point, होइन, के के गर्दाखेरि चाहिँ सरकारले गरेका काम कारबाही जनताले देखिने, जनताले अनुभव गर्ने किसिमको हुन्छ भन्ने त्यो चाहिँ बाध्यता अथवा चाहिँ उहाँहरूको काँधमा आएको अभिधारा सल्टाउनको निमित्त प्रधानमन्त्री व्यस्त भएको जस्तो मैले नि महसुस गरेको छु। किन भन्दा हामीले सरकार बनेको 1.5 महिनाकै बिचमा ड्रास्टिक चेन्ज पाइसक्यौँ नि। साँच्चै देशमा सरकार छ भन्ने कुरा त हामीले अनुभव गरिसकेका छौँ नि। र साँच्चै जिउँदो छोरो चाहिँ तपाईँको चाहिँ सरकारको नेतृत्व गर्न पुग्यो भने उनले चाहिँ जङ्गबहादुर शैलीमा चाहिँ काम कारबाही गर्न सक्छ, त्यो कुरा पनि हामीले प्रश्न थाहा पाएको छौँ, होइन, देखेका छौँ। तर यो सङ्घीय संसदमा हुल हुज्जत गरिरहँदाखेरि, होइन, हर्क साम्पाङ जसरी चाहिँ बुरुक्क उफ्रे, होइन, कि यो देशमा प्रधानमन्त्री नै छैन भनिदिनु पर्यो, होइन, भन्ने ढङ्गले यो देशमा प्रधानमन्त्री छ कि छैन, होइन, छ त, होइन, प्रधानमन्त्री छ हर्क साम्पाङज्यू, होइन, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह नै हो, प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले छ कि छैन भन्नै पर्दैन।
हो, उहाँले भन्नुभएको छ बाहिर आएर।
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ फेरि लयमा लय मिलाएर फेरि माननीय ज्ञानबहादुर शाहीले चाहिँ हो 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 भनेर पनि त्यहाँ, होइन, त्यहाँ चाहिँ टेबल ठटाएको पनि देखियो। त्यस कारणले गर्दा हामीले यो विगतलाई नै निरन्तरता दिने भन्दा पनि नयाँहरूले परिवर्तन गर्नुपर्छ, होइन। चाहिँ तपाईँको बैठक बहिष्कार गरेर, होइन, बाहिर आएर चाहिँ मिडिया सामु चाहिँ आफ्नो तिक्तता आक्रोश व्यक्त गरेर त्यो हुनेवाला केही पनि छैन। हेर्नुहोस्, अहिले सबै मिलेर मुलुकलाई एउटा समृद्धिको यात्रा तय गर्नुपर्ने छ, मुलुकबाट निकास निकाल्नुपर्ने छ। के भने भन्यौँ कि मुलुकलाई हामीले अगाडि बढाउने होइन, यो मुलुकलाई चाहिँ फेलर स्टेट बनाउने हो, कसैको चाहिँ हातमा सुम्पिने हो भनिदिनु पर्यो, होइन भने हुल उज्जतले काम गर्दैन। हिजोको दिनमा पनि यस्तो हुल उज्जत हामीले देखेकै हो, कुर्ची हानाहान हुन्थ्यो, होइन, त्यो तपाईँको चाहिँ कोपरा कोपर चिथारा चिथार हुन्थ्यो, मर्यादा पालकलाई हम्मे हम्मे पर्थ्यो। आज पनि त्यस्तै परिस्थिति देखिया छ। त्यस कारण यो राम्रो भएन। र अर्जुन नरसिंह केसी जो नेपाली काङ्ग्रेसको माननीय हुनुहुन्छ, उहाँ परिपक्व नेता पनि हुनुहुन्छ, उहाँले प्रश्न भन्नुभएको छ, प्रधानमन्त्रीज्यू कुनै कारणवश उपस्थित हुन नसकेको खण्डमा उहाँले तोकिएको मन्त्रीबाट पनि नीति तथा कार्यक्रमको सन्दर्भमा चाहिँ छलफल गर्न सकिन्छ, उत्तर प्रत्युत्तर गर्न सकिन्छ, होइन, जवाफ माग गर्न सकिन्छ भनिसके पछाडि प्रधानमन्त्रीले चाहियो भन्ने त्यो रटान पनि त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। तर अब यतिको प्रश्न उठिसके पछाडि प्रधानमन्त्रीज्यूले सोलो डोलो जति प्रश्न आएका छन् सोडो डोलो जवाफ चाहिँ सङ्घीय संसदको रोस्टममा उभिएर दिँदाखेरि विरोधीहरूको बोली बन्द हुन्थ्यो। कमसेकम प्रतिपक्षीहरू पनि अलि मुस्कानसहित अथवा चित्त बुझाएर होइन सङ्घीय संसदमा चाहिँ एकाग्र भएर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूको जवाब सुन्ने अवस्था हुन्थ्यो। फेरि लामो समय भयो प्रधानमन्त्रीको जवाब सुन्ने छैन, बोली सुन्ने छैन। तपाईँ हामीलाई पनि लागेको छ क्या प्रधानमन्त्रीको स्वर वास्तवमा कस्तो छ अहिले होइन, न स्वर परिवर्तनै भइसकेको छ कि होइन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको आवाज सुन्नको निमित्त आम नेपाली नागरिक पनि आतुर छन्, प्रधानमन्त्रीज्यूले के बोल्नु होला भनेर। निर्वाचनको समयमा जम्मा जम्मी 27 मिनट भाषण बाहेक हामीले प्रधानमन्त्रीज्यूको अरू बोली अहिले सुनेका छैनौँ। सरकार बनेको 1.5 महिना भयो, प्रधानमन्त्रीको बोली सुन्न पाएको छैन, केही स्ट्याटसहरू पढ्न पाएका छौँ होइन। हुन त बोल्नै पर्छ भन्ने पनि छैन। फेरि हिजो केपी शर्मा ओली धेरै बोलेर बिग्रिया हो फेरि होइन, शेरबहादुर देउवा बोल्थ्यो तर बोलेको नबुझेर बिग्रिया हो फेरि, बोल्न त बोल्थ्यो बुझ्दै बुझ्दैनौँ हामी के बोले के बोले होइन। त्यस गर्दाखेरि कोही बोल्थे धेरै बोलेर बिग्रे, हेर्नुहोस्, कोही बोल्न त बोल्थे बोलेको कुरा बुझ्दै बुझिन्थेन, त्यस्तो पनि थियो। तर प्रचण्डको चाहिँ अहिले चारैतर्फ चाहिँ प्रशंसा चाहिँ भएको छ। उनले कमसेकम नयाँलाई पनि स्वीकार गरे, आफूले विगतमा गरेका गल्ती कमजोरी पनि उनले पश्चाताप गरिरहेछन्, स्वीकार गरिरहेछन् र अग्रगामी छलाङ मार्ने हिसाबले चाहिँ नयाँ जो नेतृत्वमा छन् उनीहरूको काम कारबाहीप्रति खबरदारी सँगसँगै सहयात्रीको भूमिका निर्वाह गर्छौँ पनि भनिरहेछन्। भनिसके पछाडि डाइनामिकपन चाहिँ प्रचण्डले अलिकति देखाएको छन् अहिले होइन। किन भन्दा उनले हामीले ल्याएकै गणतन्त्रमा बालेन्द्र शाहहरू पनि प्रधानमन्त्री बन्न पाउने चाहिँ अवस्था सिर्जना भयो। यसको श्रेय त कमसेकम हामीले नै चाहिँ तपाईँको लिनपर्छ, त्यो पनि भनिरहेछन्। र उनले नेतृत्व गरेको जनयुद्ध आज यो अवस्थामा पुग्दाखेरि, माओवाद चुनाव चिन्ह सबै छोडेर आज चाहिँ यो अवस्थामा पुग्दाखेरि उनले त्यो कुरालाई पनि स्वीकार गरिरहेछन्। हामीले पनि कहीँ कतै गल्ती कमजोरी गऱ्यौँ, नगरेको भए आज माओवादी यो अवस्थामा हुने थिएन। र अर्को कुरा हिजो उहाँले के भन्नुभएको छ भन्दा 64मा पनि हामीलाई हिजो यस्तै लाग्थ्यो होइन, जति बेला हामी चाहिँ पहिलो दल थियौँ, हामीमा पनि दम्भ थियो, अहङ्कार थियो। त्यो दम्भ र अहङ्कारले अहिले हामीलाई कहाँ पुर्यायो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्रीज्यूलाई पनि दम्भ अहङ्कार चाहिँ नलिनुहोस् भनेर सुझाव पनि दिनुभएको छ होइन, आफ्नै उदाहरण दिएर, अरूको होइन आफ्नै उदाहरण दिएर सुझाव पनि दिनुभएको छ। त्यस कारणले गर्दाखेरि एउटा पछि यो छ। अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलको नेता माननीय ज्ञानबहादुर शाहीले हामीले प्रधानमन्त्रीज्यूलाई यहाँ र्याप हान्न बोलायो र जवाफमा आएको भनेर बुरुक बुरुक उफ्रिएको पनि देखियो। अब सबै कुरालाई चाहिँ उहाँहरूले यति अतिरञ्जना बनाउनु भएको छ, सङ्घीय संसदलाई कमसेकम यो भैँसी गोठालो जस्तो पनि नबनाउँ के। र सङ्घीय संसदमा उभिएर जवाफ माग गर्ने र सत्तापक्षका केही सांसदहरूले प्रतिपक्षका सांसदहरूलाई झम्टिएको होइन, त्यो दृश्य देख्दाखेरि चाहिँ सांसद भनेको रत्न पार्कमा रुमाल ओछ्याएर शिलाजित चाहिँ तपाईँको चाहिँ लगायतका जडीबुटी बेचे जस्तो नि होइन क्या फेरि होइन, रत्न पार्कमा रुमाल ओछ्याएर चाहिँ जडीबुटी बेचे जस्तो हो र सङ्घीय संसद भनेको त्यो पनि होइन। तर सङ्घीय संसदको एउटा मर्यादा हुन्छ होइन, त्यो मर्यादाभित्र चाहिँ बस्नुपर्छ। त्यो मर्यादा चाहिँ सत्ता पक्षका पनि केही सांसदहरूले त्यो मर्यादा चाहिँ तपाईँको पालना गरे जस्तो म देख्दिनँ, प्रतिपक्षका सांसदहरूमा पनि त्यो मर्यादा म देख्दिनँ। अब उहाँहरू अहिले तपाईँले भने जस्तै कोही मेयर हुँदै सांसद हुनुभएको छ, कोही माइतीघरबाटै चाहिँ तपाईँको चाहिँ होइन चाहिँ माइतीघरको दुबो मार्दा मार्दै सांसद भएका छन्, कोही चाहिँ आफ्नो जात जातिको अभियानबाट चाहिँ सांसद भएका छन्, धेरैलाई चिट्ठा परेको छ। त्यस कारणले गर्दाखेरि कमसेकम सङ्घीय संसद कसरी चल्छ होइन र सङ्घीय संसदमा कस्ता किसिमका चाहिँ विषयहरू उठ्छन्, विशेष समयमा के विषयमा चाहिँ प्रश्न गर्ने अथवा चाहिँ के कुराको चाहिँ जवाफ माग्ने अथवा के के चाहिँ जनताको एजेन्डा राख्ने, शून्य समय भनेको के हो, त्यहाँ कस्ता किसिमको एजेन्डा राख्ने, यो विषय कमसेकम सांसदहरूले बुझ्न जरुरी छ। मैले हिजो एउटा दृश्य देखेँ, हेर्नुहोस्, मलाई लाज पनि लजाउने स्थिति भयो, लाज पनि लजाउने। एकजना माननीय गणेश कार्की जस्तो लाग्छ मलाई, उहाँले नियम आपत्ति त जनाउनु भयो, तर संविधानको कुन धारा अनुसार हजुरले नियम आपत्ति जनाउनु भयो भनेर सभामुखले सोद्धाखेरि उहाँसँग जवाब छैन, संविधानै थाहा छैन।
हो।
सङ्घीय संसदको नियमावली छ, त्यो नियमावलीको कुन चाहिँ धाराको कुन चाहिँ परिच्छेद अथवा चाहिँ उपधारा अनुसार कुन माननीयले बोलेको विषयमा कहाँनिर नियम आपत्ति हो त्यो भन्नुपर्छ क्या हो।
त्यो पनि तत्काल भन्नुपर्ने।
त्यसमाथि पनि जुन माननीयज्यूले जवाफ दिँदै हुनुहुन्थ्यो अथवा प्रश्न गर्दै हुनुहुन्थ्यो त्यति बेला उठेर नियम आपत्ति गर्नुपर्छ। अब माननीयज्यू बोलेर गइसक्नुभयो,
त्यसपछि पनि एक दुईजना सांसदले बोलिसके।
दुई चारजना सांसदले बोलिसके, अनि उहाँलाई चाहिँ सम्झी सम्झी बाडुलीको भने जस्तो औ पछि चाहिँ एक घन्टा पछि चाहिँ नियम आपत्ति भनेर हात उठाउनुहुन्छ। हेर्नुहोस्, यस्तो पनि देखियो, यस्तो चल्दैन क्या। हेर्नुहोस्, यो सङ्घीय संसद चाहिँ तपाईँको यो सम्झी सम्झी बाडुलीकी पनि होइन, होइन, केटाकेटीले भाँडाकुटी खेलेको जस्तो पनि होइन, होइन, कतिपयले कपाल हल्ला छन् यसरी, हेर्नुहोस् है, कतिपयलाई त्यो फोटो राम्रो नआउनलाई नि होला, होइन। त्यस कारणले गर्दाखेरि अब के हो कि म बुझ्नै सकिरहेको छैन। किन रासोपाले दुई दुई पटकसम्म आफ्ना सांसदहरूलाई प्रशिक्षण त गरायो, अझै पनि सांसदहरू प्रशिक्षित भएका छैनन्।
हो, आज खगेन्द्र सुनारलाई
तर यिनीहरूलाई सङ्घीय संसदको मात्रै होइन क्या, राजनीति संस्कार पनि सिकाउनु पर्यो। म पटक पटक भनिरहेको छु, राजनीति संस्कारको पनि प्रशिक्षण जरुरी छ केही सांसदहरूलाई, नयाँभित्रका लागि छ, पुरानाभित्रका लागि छ। त्यसमाथि पनि रासोपा अलिक जिम्मेवार किन हुनपर्छ भन्दा देशको भाग्य र भविष्य अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले सरकारको नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको हातमा छ देशको भाग्य र भविष्य। तपाईँ हाम्रो भाग्य र भविष्य पनि अहिले रासोपा र रासोपाबाट निर्वाचित प्रधानमन्त्रीज्यूको हातमा छ। जिम्मेवार हुनपर्छ, प्रतिपक्ष पनि प्रतिपक्षको भूमिकामा हुनपर्छ। खालि चाहिँ एकले अर्कालाई दुत्कार्ने, चिथर्ने, कोपर्ने हिजोकै संस्कार के, आफू सत्ता बाहिर छ, अब सत्ता बाहिर भइसके पछाडि के गर्ने भन्दा सरकारलाई काम गरेर नदिने हो, हलो चाहिँ अड्काउने, गोरु चुट्ने काम गर्ने हो भन्ने पनि प्रतिपक्षलाई परेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ। यहाँ सभामुखज्यूको भूमिका चाहिँ अहम हुन्छ। अब अहिले बैठक स्थगित गरेर केही छलफलहरू चलिरहेछ। म सम्माननीय सभामुखज्यूलाई यहीँबाट के अनुरोध गर्छु भने तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं उपस्थिति भएर जवाफ दिन चाहिँ सम्भव छ, 5-10 मिनट सम्भव गराउनुहोस्, रुलिङ गर्नुहोस्। सभामुखज्यूले रुलिङ गर्दाखेरि हुन्छ त्यो, होइन, रुलिङ गर्ने नै सभामुखज्यूले हो। अथवा उहाँ सम्भव छैन भने प्रधानमन्त्रीज्यूको जवाफ यस्तो छ र प्रधानमन्त्रीज्यूको चाहिँ अख्तियारी प्राप्त गरेर फलानु माननीय मन्त्रीज्यूले चाहिँ जवाफ दिँदै हुनुहुन्छ भनेर सभामुखज्यूले त्यो भूमिका निर्वाह गर्नुपर्छ। अब समस्या कहाँनिर भयो भन्दा सभामुखज्यू पनि पहिलोपटक सभामुख भएको हो, हेर्नुहोस्, प्रधानमन्त्रीज्यू पनि पहिलोपटक, होइन। सभामुखको त अझै काम कारबाहीमा पहिला जसरी सुभाष नेमाङ सभामुख हुँदाखेरि नरम भाषामा, होइन, अथवा सत्तापक्ष प्रतिपक्ष अथवा हिजोको मेरो पार्टी त्यो नभनिकन निष्पक्ष भूमिका चाहिँ सभामुखको देखिन्छ है। किन भन्दा हिजो माननीय गणेश कार्कीलाई उहाँले थुचुक्कै बसाउनु भयो नि, होइन, उहाँले प्रतिप्रश्न गर्नुभयो, माननीय गणेश कार्की निच्चाको दाँत देखाएर ल दाइ भनेर बस्नुपर्ने स्थिति आयो। हेर्नुहोस् है, भनिसके पछाडि सभामुखको भूमिका चाहिँ निष्पक्ष नै छ, होइन। उहाँले अब कुनै पनि पार्टीमा नरहेको र सङ्घीय संसदको सबै माननीयहरूको चाहिँ भूमिका, जिम्मेवारी र सभामुखको दृष्टिकोणले चाहिँ जुन ढङ्गले हेर्न पर्थ्यो त्यो ढङ्गले हेरेको चाहिँ म देख्छु। तर यहाँ अझ सुन्न सुगन्ध के हुन्थ्यो भन्दा सभामुखज्यूले रुलिङ गरेर प्रधानमन्त्रीज्यूलाई सबै प्रतिपक्षी दलका नेताहरू सांसदहरूले तपाईँकै मुखबाट जवाब सुन्न चाहेको छ प्रधानमन्त्रीज्यू, यो आम नेपाली जनताको पनि हो क्या फेरि, हेर्नुहोस्, होइन। त्यस कारणले गर्दाखेरि तपाईँले आएर 5-10 मिनट कति हुन्छ सालाखाला जवाफ दिनुहोला अथवा चाहिँ तपाईँको टिपेरै ल्याएर चाहिँ जवाफ दिए पनि हुन्छ, होइन। त्यस कारणले गर्दा यो चाहिँ माग गरिरहेको छ। फेरि अर्को के आइरहेछ भन्दा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ सिंहदरबारभित्र बसेर सङ्घीय संसदको बैठकको चाहिँ त्यो रमिता हेरिरहनु भएको छ भनेर पनि आइरहेछ।
हो, कालो चस्मा लगाएर भित्रै बसिरहनु भएको छ भनेर ज्ञानेन्द्र शाहीले उठाउनु भयो प्रश्न।
अब यस्तो छ, कसले कालो चस्मा लाउँछ, कसले सेतो चस्मा लाउँछ, त्यो चस्माको चाहिँ तपाईँको चाहिँ हामीले कुरा गर्नु पनि जरुरी छैन।
ज्ञानेन्द्र शाहीले त भन्नुभयो
ज्ञानेन्द्र शाही सेतो चस्मा लाउँछन् होइन, म सेतो चस्मा लाउँछु होइन, कसैको चाहना कालो चस्मा लाउने हुन्छ, त्यो चस्मालाई दोष दिनु हुँदैन क्या। नियत के हो भन्ने चाहिँ हो। कतिपय अवस्थामा सेतो चस्मा लाउनेहरूको पनि नियतमा खोट देख्छु क्या म। हेर्नुहोस्, हो चस्मा सेतो छ तर नियत कालो छ, मन कालो छ, त्यो पनि त भएन मान्य ज्ञानबहादुरजी।
नियत कालो देखिन्छ।
त्यस कारण कालो चस्मा लाउँदैमा चाहिँ कटाक्ष गरिहाल्न पर्ने होइन, त्यो चाहिँ अर्कै चाहिँ तपाईँको चाहिँ ग्रहको हुने होइन, त्यो भन्ने हुँदैन। आफ्नो चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्टको कुरा हो होइन। कसैलाई चाहिँ कोट लाउनु मन लाग्छ, कसैलाई क्याजुअल भएर हिँड्नु मन लाग्छ होइन, हामीलाई कहिले कहिले क्याजुअल हुँदा पनि चाहिँ अड लाग्छ होइन, बानी एउटा छ, मान्छेले चिन्दैनन् होइन, त्यो हुन्छ नि त। त्यस कारण आफ्नो चाहिँ तपाईँको चाहिँ ह्याबिट हुन्छ, त्यो ह्याबिट त कसैले भनेर चाहिँ तोड्ने कुरा त हुँदैन होइन। त्यस कारणले गर्दाखेरि कालो चस्मा, सेतो चस्मा, कालो कोट, कालो जुत्ता भनेर प्रश्न उठाउनुभन्दा काम चाहिँ पारदर्शी भयो कि भएन होइन, काम पारदर्शी छ कि छैन? ल मेरो प्रश्न छ माननीय ज्ञानबहादुर शाहीलाई कि यो सरकार बनेको 45 दिनभित्र सरकारले गरेका काम कारबाहीमा कहाँनिर चाहिँ तपाईँले कालो दाग देख्नुभयो त? काम त पारदर्शी छ नि, भ्रष्टहरू समातिएका छन्, ठुला माठाहरू च्याप च्याप समातिएका छन्। ऊ शेरबहादुर देउवाको दम्पतिलाई फेरि पनि रेड कर्नर नोटिसको निमित्त सप्लिमेन्ट डकुमेन्ट पठाइएको छ होइन, कराब झ्याप हुँदैछन् होइन। त्यस कारणले गर्दाखेरि सरकारको काम कारबाही जुन ढङ्गले अगाडि बढेको छ होइन, त्यो काम कारबाहीको सन्दर्भमा त कमसेकम प्रतिपक्ष भए पनि काम त भएको छ भने त भएको छ भनिदिनु पर्यो नि। तर यहाँ के छ भन्दा आफैलाई सुपरियर देख्नु पर्छ सबैलाई होइन। अब चाहिँ पार्टी छ जम्मा 5-7 सिटको होइन, संसदीय दलको नेता भएको छ, संसदीय नेता भइसके पछाडि उसलाई सुपरियर देख्न परेको छ होइन। त्यस कारणले गर्दाखेरि यो सुपरियर देख्ने भन्दा पनि काम पारदर्शी छ कि छैन होइन, चस्मा कालो सेतो भन्दा पनि काम चाहिँ तपाईँको चाहिँ कस्तो छ, जनता र चाहिँ देशको पक्षमा छ कि छैन भन्ने कुरा हो। अहिले आम नागरिकको तपाईँको चस्माबाट हेर्ने हो भने सरकारले गरेका काम कारबाहीको सन्दर्भमा चाहिँ कमेन्ट गर्ने ठाउँ छैन। तर यति भनिरहँदाखेरि घमण्डकै कारणले केपी शर्मा ओली सिद्धिएको कुरा पनि बिर्सिनु हुँदैन। अहङ्कार, घमण्ड, विरोधीलाई पेलेर जान्छु, सिद्ध्याउँछु, भित्तामा पुर्याउँछु, जो प्रवृत्ति थियो नि, तानाशाह प्रवृत्ति थियो नि केपी शर्मा ओलीको, हिटलर प्रवृत्ति, त्यो हिटलर प्रवृत्तिको कारणले गर्दाखेरि आज जसले अरूलाई भित्तामा पुर्याउँछु भन्थे उनी नै आज भित्तामा चाहिँ टाँसिएको अवस्था छ। पार्टीभित्रैबाट चाहिँ बहिष्करणमा पर्ने अवस्था छ। पार्टीभित्र हिजो आफैले नेता बनाएकाहरूले अहिले उनलाई चाहिँ लत्याउँदैछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो अहङ्कार, घमण्ड, दम्बले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने पनि हामीसँग ताजा उदाहरण छ, स्मरणै छ। प्रधानमन्त्रीज्यूलाई पनि त्यो कुरा स्मरणै होला होइन। र यो विभिन्न चाहिँ तपाईँको चाहिँ सरकारले गरेका काम कारबाही सन्दर्भमा चाहिँ सरकारले केही गर्दै गरेन, राजीनामा चाहियो भन्ने हर्क ज्ञानेन्द्र शाही पारा पनि यो ठिक छैन। हेर्नुहोस्, यो त पुरानै पारा भइहाल्यो नि। हिजो पनि के भन्थ्यो भने कतिपय मानिसहरू सरकार आज भन्छ बेलुकीबाट चाहिँ राजीनामा आउँछ, राजीनामा दे, राजीनामा दे भन्थे। अब हर्क साम्पाङको पनि तरिका केपी शर्मा ओलीको भन्दा अर्को देखिएन, राजीनामै चाहिएको छ होइन। यो देशमा प्रधानमन्त्री छैन, खै प्रधानमन्त्री भन्न थालेका छन्। प्रधानमन्त्री भेट्न त सिंहदरबार जानु पर्यो नि, किन छैन प्रधानमन्त्री? करिब 2/3 प्रधानमन्त्री छ देशमा हर्क साम्पाङजी होइन। खालि चाहिँ तपाईँको चाहिँ त्यो उपमेयर चाहिँ मेयर हुँदाको त्यो धङधङ्गीले मात्रै हुँदैन क्या। तपाईँ स्थानीय तहबाट केन्द्रीय सरकारमा चाहिँ तपाईँको चाहिँ केन्द्रीय संसदमा हुनुहुन्छ। केन्द्रीय संसदमा भएको व्यक्तिले कमसेकम संविधान अथवा चाहिँ संसदीय अभ्यासको परिपालना गर्नुपर्छ होइन। झनक्क भएर फनक्क भएर चाहिँ होइन बुरुक्क उफ्रेर चाहिँ बाहिर जाँदैमा त्यो चाहिँ तपाईँको केही मिडियाहरूलाई चाहिँ तपाईँको चाहिँ मसला त दिन सक्नुहोला तपाईँले, तर त्यो निकास चाहिँ होइन। हामीलाई अहिले निकास चाहियो होइन। त्यस कारण निकास दिनको निमित्त छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ। प्रधानमन्त्री स्वयं पनि संवादबाट टाढा भाग्ने मान्छे होइन। हिजो महानगरपालिकाको मेयर भइरहँदाखेरि कार्यपालिकाको बैठकमा कार्यपालिकाका सदस्यहरूले उठाएका प्रश्नको जवाब सटिक सटिक दिएको हामीले सुनेकै हो प्रधानमन्त्रीज्यूले पनि। र अहिले त्यसरी नै जसरी चाहिँ महानगरपालिकामा मेयर हुँदाखेरि कार्यपालिकाको सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिनुहुन्थ्यो। प्रधानमन्त्रीज्यूलाई मेरो बिन्ती छ, त्यसै गरी सङ्घीय संसदमा आएर प्रधानमन्त्रीको हैसियतले जवाफ दिँदा हुन्छ। कति सजिलो छ कि त्यही ढङ्गले दिनुहोस् न, भइहाल्यो नि होइन। प्रतिपक्ष कति छन् र तीमध्ये पनि कतिपयका प्रश्नहरू दोहोरिने होला। दोहोरो प्रश्नको उत्तर नदिने गरी होइन चाहिँ तपाईँको सालाखाला जवाफ दिँदा त त्यो 5-7 मिनटमै जवाफ त आइहाल्छ होइन। त्यही माथि पनि सरकारको नीति तथा कार्यक्रम सन्दर्भमा चाहिँ मलाई जहाँसम्म लाग्छ यसपालिको नीति तथा कार्यक्रमले राम्रै चाहिँ तपाईँको चाहिँ ल्याएको छ भन्ने छ। अब हिजो बानी परेकाहरूले त यो कर्मकाण्डी हो भनिहालेका छन्
हो, 81 सालको जस्तै छ भनेर हर्क हिजो चाहिँ ज्ञानेन्द्र शाहीले संसदमा 81 सालको नीति तथा कार्यक्रम र अहिले 83 सालको एउटै छ, हुबहु छ, कपी पेस्ट छ, मजाले पढ्नुहोस् भनेर भन्नुभएको छ फेरि।
होइन। उहाँले भन्न त त्यो भन्नुभयो, तर 81 सालको नीति तथा कार्यक्रम कति पेजको छ, अहिलेको कति पेजको छ भन्दाखेरि आकाश जमिनको फरक परेको छ। उहाँले आफैले गरेको चाहिँ स्पष्टीकरण दिएको कुरामा आफै खाल्टामा पर्नु भएको छ उहाँ। हेर्नुहोस्, अनि देश यही हो, हाम्रो कृषि यही हो होइन, हाम्रो उद्योगधन्दा यही हो, अर्थतन्त्र यही हो, रोजगारी यही हो, अरू बजारीकरण यही हो भने, शिक्षा स्वास्थ्य सबै यही हो भने नीति तथा कार्यक्रममा अब बङ्गलादेशको अनुसार त ल्याउन भएन हामीले। त्यो हुँदाखेरि 81 सालै अनुसारको त केही त मिलिहाल्छ नि, मिल्दैन र भने के भने हो त्यो फेरि? हेर्नुहोस्, के पाकिस्तान मोडल गराउनु पर्यो होइन, त्यसको अर्थतन्त्र हेरेर बनाउनु पर्यो, त्यो त होइन होला। फेरि नेपालकै अर्थतन्त्र हेरेर बनाउने होला, नेपालकै कृषि प्रणाली हेरेर होइन, नेपालकै रोजगारी, नेपालकै उद्योगधन्दा, नेपालकै शिक्षा नीति, नेपालकै प्रविधि यही हेरेर बनाउने होइन भने के हो होइन। बुझेको मान्छे त चुपचाप लाएर बसेको छु। आज डाक्टर महावीर पनि चुपचाप लाएर बस्नु भएको छ, कस्तो आनन्द हाई सन्चो छ नि उहाँलाई। बुझेको मान्छे उसले चाहिँ जुङ्गा चल्यो, कुरा बुझ्यो भने चाहिँ चुपचाप लाएर विरोध छैन। हेर्नुहोस्, मजाले चाहिँ तपाईँको चाहिँ त्यो नीति तथा कार्यक्रम मोबाइलमा यसो राखेर पढेर बस्नु भएको छ उहाँले। यो हो नि तरिका। तर कतिपय सांसदलाई चाहिँ अलि उहाँलाई एक्स्ट्रा बन्न मन लागेको छ होइन, अध्ययन भुत्लो भाङ केही पनि छैन हेर्नुहोस् होइन। चाहिँ तपाईँको चाहिँ आफ्नो क्वालिफिकेसन भन्ने हो भने चाहिँ तपाईँको त्यो कहीँ नबिक्ने क्वालिफिकेसन छ होइन, चिट्ठा परेर सांसद भएको छ। अनि के भनेको छ भन्दा चाहिँ नीति तथा कार्यक्रम चाहिँ 81 सालको जस्तै भयो अरे। कस्तो हुन्छ त क्या, 81 सालको जस्तै केही कुरा त दोहोरिहाल्छ नि। 81 सालको नीति तथा कार्यक्रम 81 सालमा पुरा हुन नसकेको अवस्थामा त्यो 82मा नै आउँछ, त्यो 83मा नै आउँछ, पुरा हुन सकेन भने। यति कुरा पनि थाहा छैन होइन। सिए पढ्या भने अनि के हो फेरि कुरो, हुन त पढाइ मात्रै हो, पास गरे त होइन फेरि होइन, भर्ना मात्रै गर्दामा पढाए त हुँदैन होइन, त्यो भर्ना मात्रै गरे होला। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ। उहाँले आफैले भनेको त्यो जवाफले उहाँ आफैलाई चाहिँ तपाईँको चाहिँ कस्या छ के हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यी पात्रहरूको विषयमा मलाई धेरै चाहिँ बहस गर्नु छैन, तर सत्तापक्षका सांसद खगेन्द्र सुनुवारको आजको त्यो हरकत पनि
हो, सम्हाल्नै धौधौ भयो उहाँलाई त।
होइन, त्यो हरकत पनि त्यो हलिगोठाला जस्तो भयो, माफ गर्नु होला होइन, उहाँ माननीय हो, निर्वाचित माननीय हो होइन, यो शब्द प्रयोग गर्न हुन्थ्यो कि हुन्थेन मलाई थाहा छैन, तर मान्छेले के लेखेको छ भने त्यो हलिगोठाला जस्तो भयो भनेका छन्। हेर्नुहोस्, त्यसले गर्दा यो चाहिँ जुन ढङ्गले आफू सेन्सर हुनपर्छ, पदप्रति जिम्मेवार हुनपर्छ होइन, सङ्घीय संसदको गरिमा राख्नुपर्छ, त्यो गरिमा चाहिँ राख्नुपर्छ। आज रासोपाकै सांसदले गएर दुई तिनजना सांसदले गएर रोक्नुहोस् न रोक्नुहोस्, रोक्नुहोस् न रोक्नुहोस् भन्न पनि त्यति आयो,
सम्हाल्नै धौधौ पऱ्यो नि।
सम्हाल्नै त हुँदो पर्यो। हेर्नुहोस् त, त्यो माइतीघर मण्डलमा 10जना मिडिया राखेर वरिपरि चाहिँ 20-30 जना चाहिँ दर्शक श्रोता राखेर ताली बजाउने राखेर बोले जस्तो होइन क्या सङ्घीय संसद भनेको। त्यो चाहिँ माननीय खगेन्द्र सुनुवारले बुझ्नुपर्छ, अरू एक दुईजना मान्यले पनि बुझ्नुपर्छ। सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ गइरहँदाखेरि त्यो ब्युटी कन्टेस्टमा गए जस्तो जाने पनि होइन क्या, फेरि कतिपयको ब्युटी कन्टेस्टमा गए जस्तो छ। हेर्नु, त्यहाँ ऱ्याम्प गर्न गयो र भने क्या, त्यहाँ क्याटो गर्न गयो के हो क्या, त्यो मिस नेपाल हो, त्यो प्रतिस्पर्धा हो। कतिपयको त्यो हरकत के, कपाल मिलाएको छन्, यस्तो गरेका छन्, यस्तो गरेका छन्, के गरे हो त्यो, काली खुसी गरेका छन्, के गरे हो त्यो। फेरि हेर्नुहोस्, फेरि पत्रकारको क्यामेरा पनि त्यहीँ पुग्दो रहेछ फेरि झक्कै, हेर्नुहोस् है, हाम्रो पनि त्यहीँ आउँछ फेरि ट्याक्कै, ल हेर्नुहोस् त। त्यसले गर्दा सङ्घीय संसद भनेको एउटा चाहिँ तपाईँको चाहिँ नियम ऐन कानुन बनाउने ठाउँ हो। जनताको प्रतिनिधित्व गरेर जनप्रतिनिधि भएर त्यहाँ पुगिसके पछाडि तपाईँहरूले चाहिँ आफ्नो सो अफ गर्ने होइन। हेर्नुहोस्, कसैले गाडी सो अफ गरेका छन्, गाडीबाट टक्क चाहिँ ढोका खोलेर निक्लेको, त्यहाँ फेरि पत्रकार ती पुगिहाल्छ फेरि। हेर्नुहोस् है, कोही चाहिँ तपाईँको चाहिँ ऱ्याम्पमा गए जस्तो गरेका छन्, ब्युटी कन्टेस्टमा गए जस्तो गरेका छन्। यो चाहिँ तपाईँको चाहिँ यो जनताको कुरा है, मेरो कुरा होइन। हेर्नुहोस्, मलाई यहाँ केही भन्नु छैन, तर जनताले यो भनिरहेछन् के होइन। त्यस कारणले गर्दाखेरि जे होस्, जनताको माग बमोजिम जनताको प्रतिनिधि भएर चाहिँ प्रतिनिधित्व गर्न गइसके पछाडि कमसेकम जनताप्रति इमान्दार र जनताप्रति जवाफदेहिता चाहिँ माग गर्नुपर्छ। सबै जनता यसरी बोल्न पाउँदैनन्, समग्र जनताको प्रतिनिधित्व गरेर हामीले बोल्नुपर्छ। त्यो कुरामा चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ रिजर्भेसन रहन्छ। होइन भने प्रधानमन्त्रीले बोल्नै पर्छ, प्रधानमन्त्री अगाडि आउनै पर्छ भनेर त्यो रटान कस्नु पनि त्यो जायज होइन। प्रधानमन्त्रीले अख्तियार दिएको व्यक्तिले जवाब दिँदा पनि हुन्छ होइन, अथवा प्रधानमन्त्रीज्यू केही तयारी पो गर्दै हुनुहुन्छ कि जवाब दिनको निमित्त पनि होइन, त्यो समय माग गर्नु पो भएको छ कि, किन अहिले आउँछ नि त त्यसको पनि होइन, टिका टिप्पणीहरू आउँछन् होइन, प्रधानमन्त्रीको जवाब पनि आउला। त्यो हुँदाखेरि फेरि प्रधानमन्त्री बालेन्द्र शाह, हिजो हामीले चिनेको बालेन्द्र शाह त्यत्रो टेलिभिजन अन्तर्वार्तामा होइन, 50 मिनट 1 घन्टाको टेलिभिजन अन्तर्वार्ता मजाले पेस गर्न सक्ने व्यक्ति हो। हेर्नुहोस्, नगरपालिकाको मेयर हुँदा पनि कार्यपालिकाको बैठक मजाले फेस गर्न सक्ने व्यक्ति हो, सटिक जवाब दिन सक्ने व्यक्ति हो होइन। र एक जवाफले बोल्ती बन्द गर्न सकिने र यो त रेकर्डै कायम भएको थियो नि, एउटा बैठक त उनले 32 सेकेन्डमा सके, कार्यपालिकाको बैठक 32 सेकेन्डमा पनि सकेका छन् उनले, यो रेकर्डै कायम भएको छ। हेर्नुहोस्, त्यो पनि सौहार्दपूर्ण वातावरण छ, त्यहाँ पाखुरा सुर्काइ भएको छैन, हेर्नुहोस्, कुर्ची हानाहान पनि छैन, सौहार्दपूर्ण वातावरणमा 32 सेकेन्डमा बैठक समाप्त हुने भएको छ होइन। त्यसको चर्चै भयो, सिङ्गो देशभर चर्चा भयो, तरङ्ग नै ल्यायो, सौहार्दपूर्ण वातावरणमा भयो क्या त्यो पनि। त्यही गर्दा मेरो अनुरोध चाहिँ के छ भन्दा अब यसरी प्रतिपक्ष दलका सांसदहरूले रोइ कराई गरिसके पछाडि होइन, प्रधानमन्त्री नै उपस्थित हुनु पर्यो भनिसके पछाडि एकपटक उपस्थित भएर 5-10 मिनट कति हो जवाफ दिँदा चाहिँ उपयुक्त हुन्छ। मैले यो किन भनिरहेको छु भने यिनै नेपाली जनता हुन् जसले 104 वर्षको राणा शासनलाई जरैबाट उखालेर फाले।
हो।
यिनै नेपाली जनता हुन् 240 वर्षको राज संस्थाको चाहिँ तपाईँको चाहिँ उन्मूलनै गरे। यिनै नेपाली जनता हुन् 36 वर्षसम्म पालै पालो यो देशलाई लुटेर कङ्गाल बनाउनेहरूलाई पनि डाँडा कटाएर छोडे, डाँडै कटाएर छोडे, 4 भन्ज्याङ कटाएर छोडे। अब शेरबहादुर देउवा त देशै चाहिँ तपाईँको छोडेर समेत हिँड्न त्यो व्यवस्था आइलाग्यो। 5-5 वर्ष प्रधानमन्त्री भएको व्यक्ति त देशै छोडेर भाग्न पर्ने परिस्थिति भयो भने नेपाली जनताको चाहिँ तपाईँको त्यो सेन्टिमेन्ट र त्यो नेपाली जनताको जुन त्यो त्याग तपस्या, त्यो नेपाली जनताको ऊर्जा होइन, नेपाली जनताको त्यो परिवर्तन चाहिँ तपाईँ गर्न सक्ने त्यो तागत छ नि, त्यो तागत चाहिँ सबैले सम्झिनुपर्छ है। त्यो तागत चाहिँ नेपाली जनतालाई कति बेला के हुन्छ होइन, मुड अफ भयो भने नेपाली जनता सडकमा आउँछ, नेपाली जनता 4000 नेपाली जनता सडकमा आयो भने के हुने रहेछ तपाईँ हामीले देखिहाल्यौँ। त्यसो गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई मेरो त्यही अनुरोध छ, अहिले नै केही बिग्रिया छैन, हेर्नुहोस् होइन, केही बिग्रिया छैन, प्रधानमन्त्रीज्यूले गएर जवाफ दिँदा राम्रो हुन्छ। हामीलाई पनि सुन्न मन लागेको छ, आम जनतालाई पनि सुन्न मन लागेको छ क्या। हेर्नुहोस्, हामीलाई चाहिँ तपाईँको प्रधानमन्त्रीको त्यो आवाजै बिर्सिसक्यौँ क्या हामीले। चुनावको बेलामा गरेको भाषण जस्तो ट्वाक ट्वाक दिनु न होइन, सठिक के ठ्याक ठ्याक। हेर्नुहोस्, सुदूरपश्चिममा जाँदाखेरि त्यही लवजमा, मधेसमा जाँदाखेरि त्यही लवजमा, कोशी प्रदेश जाँदाखेरि त्यही लवजमा, बागमतीमा त्यही लवजमा, गण्डकी जाँदाखेरि त्यही लवजमा, त्यो ढङ्गले दिनु न, कर्णालीमा जाँदा त्यही लवजमा, त्यो ढङ्गले दियो भने त आखिर आम जनताबाट हाई हाई भइहाल्छ नि। त्यसले गर्दा सरकार चाहिँ जुन ढङ्गले चाहिँ अगाडि बढेको छ, यो अगाडि बढेको चाहिँ यो गति छ र जुन मति छ, गति र मतिमा मेरो कहीँ कतै शङ्का छैन होइन, राम्रोको लागि हो भन्ने छ। किन भन्दा अब बालेन्द्र शाहबाट पनि भएन भने कथाको the end हुन्छ, the end हुन्छ। त्यस पछाडि के हुन्छ, त्यस पछाडि के हुन्छ कसैले सोचेको छ? बालेन्द्र शाहलाई पनि असफल बनाए भने कथाको इन्ड हुन्छ र त्यस पछाडि के हुन्छ कसैले सोचेको छ? त्यो सोच्न जरुरी छ एउटा। र अर्को पक्ष चाहिँ पुच्छरले कुकुर हल्लाउने होइन, कुकुरले पुच्छर हल्लाउने हो।
हजुर।
संसदीय अभ्यासमा के हुन्छ भने महेशजी, पार्टीको नेताले सरकारको नेतृत्व गर्छ र त्यो सरकारको नेतृत्व गरेको प्रधानमन्त्री चाहिँ पार्टीको निर्देशन अगाडि अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। पार्टीको निर्देशन अथवा पार्टीको जो एजेन्डा छ, पार्टीले जो माइनेट गरेर सरकारलाई निर्देशित गरेको छ, त्यो निर्देशन अनुसार चाहिँ सरकार चल्नुपर्छ। यो चाहिँ फेरि सत्य कुरा हो। हेर्नुहोस्, पार्टी नै चाहिँदैन जसरी गरेर, पार्टीका नेता नै चाहिँदैन, मलाई केही सांसद भए हुन्छ, पार्टीको सभापति नै चाहिँदैन, पार्टीका अरू वरिष्ठ नेताहरूको सल्लाह सुझावै चाहिँदैन भन्ने ढङ्गले एकल काँटे भएर हिँड्न पनि हुँदैन। एकल काँटे भएर हिँड्दाखेरि ओली आज कहाँ पुगे हेर्नुहोस्, उनले कसैको पनि कुरै सुनेनन्। सीमित बालुवाटारभित्र उनका सल्लाहकारहरू हुन्थे, ती सल्लाहकारका कुरा सुन्थे, अरू कसैको पनि कुरा नसुन्दाखेरि आज ओली यो अवस्थामा पुगे। जेलबाट सुरु भएको राजनीतिक जीवन कतै जेलमै गएर अन्त्य हुने हो कि भन्ने आम जनतालाई अहिले पनि आशंका छ। हेर्नुहोस् भने त्यो पथ चाहिँ कमसेकम लिन हुँदैन। म फेरि पनि भन्छु, मेरो यो रचनात्मक सुझाव हो, किन भन्दा हामी भनेको डिजिटल प्रतिपक्ष हो, हामीले यो भन्नै पर्छ। मलाई भर्खरै म गाउँ गएर आएँ कि गाउँमा अधिकांशले के भने भन्दा तिमीले समर्थन गरेको प्रधानमन्त्रीको ड्रेस कोड किन बोल्दैनौ भने मैले बोल्नुपर्छै पर्दैन। बालेन्द्र शाहलाई कहाँ हाल्ने अनि तिम्रो प्रधानमन्त्रीको ड्रेस कोड के हो? राष्ट्रिय पोसाक छैन? हामी पनि फरक फरक पार्टीका भए पनि सरकारले गरेको काम कारबाही ठिक छ, क्या बात हामीले भनिरहेछौँ, तर ड्रेस कोड भएन है। र प्रधानमन्त्रीले कमसेकम मुख चाहिँ खोल्न पर्छ। जब बोल्ने ठाउँमा पुगिन्छ नि, बोल्ने ठाउँमा पुगेपछि बोल्न चाहिँ पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा के जानै भएन होइन। अब नहाल्नु चाहिँ सातु पटुकामा राखिसके पछाडि अब खानालाई घिनाएर हुन्छ? हेर्नुहोस्, खानै पर्यो त। हेर्नुहोस्, सातुलाई पटुकामा राखेर चाहिँ तपाईँको चाहिँ खाने प्रयत्न गरिसके पछाडि अब घिनाएर हुन्छ, खानै पर्यो। त्यस कारणले गर्दाखेरि उहाँले यी कुराहरूमा चाहिँ अलिकति विचार पुर्याउन पर्छ, किन भन्दा जनताबाट आएको प्रश्न छ।
हजुर।
होइन भने काम कारबाहीको सन्दर्भमा चाहिँ मेरो कुनै कमेन्ट छैन। 100 दिन त हामीले हेर्नै पर्छ। अरूलाई चाहिँ हनीमुन पिरियड भनेर छुट दिने अनि बालेन्द्र शाहलाई चाहिँ लखेटिहाल्न पर्ने, राजीनामा मागिहाल्न पर्ने, हर्को साम्पाङको प्रवृत्ति चाहिँ मिलेन, ज्ञानेन्द्र शाहीहरूको प्रवृत्ति चाहिँ मिलेन। र एमालेका नेताहरूले आज जसरी त्यो खाली कागज देखाएर प्रदर्शन गरे त्यो पनि मिलेन क्या।
हो।
हिजो आफ्नो नेतृत्व सरकार हुँदाखेरि चाहिँ बवन्डर लुट मचाउँदाखेरि चुपचाप लाएर चाहिँ मुखमा चाहिँ तपाईँको चाहिँ टेप लगाएर बस्ने, हातमा दही जमाएर बस्ने, अनि आज चाहिँ खाली कागज देखाउने, के रमिता हो यो? सङ्घीय संसदमा के रमिता चलेको छ? अनि त कतिसम्म भइसक्यो भन्दा सिनेमा हलहरूमा धेरै सिनेमाहरू चलिरहेछन्, कुन कथा कस्तो कथा के के भनेर चलिरहेछन्। मान्छेलाई चाहिँ सङ्घीय संसदको चाहिँ तपाईँको त्यो नै सिनेमा जस्तो लागेको छ अहिले।
हो।
त्यता मान्छेले चाहिँ हेर्न छोडिसके, यता सङ्घीय संसदमा चाहिँ कस्तो सिनेमा चल्छ भनेर हेरिरहेछन्। हेर्नुहोस्, अब हुँदा हुँदा मान्छेले वर्ल्ड कपै बिर्सेला हो कि भन्ने जस्तो लागिसक्यो मलाई नेपालको सङ्घीय संसदको सिनेमा देख्दाखेरि। हेर्नुहोस्, यता पो चाहिँ तपाईँको चाहिँ रमाइलो छ त, हेर्नुहोस् त, कन्टेन्ट यतै छ, पत्रकारहरूलाई रमाइलो यतै छ। हेर्नुहोस्, बुरुक बुरुक उफ्रिया छन्। हेर्नुहोस्,
प्रधानमन्त्रीलाई पढाउन र सबक सिकाउन पर्ने भयो भनेर एमाले उपनेता पद्म अर्याल भन्दै हुनुहुन्छ।
यस्तो छ। अब पढाउन त उहाँहरूले पहिला आफ्नै पार्टीको तत्कालीन प्रधानमन्त्रीलाई पढाएको भए आज यो गति हुन्थेन, त्यहाँबाट सुरु गरौँ। यो गति हुनुको पछाडि तपाईँहरूले तपाईँहरूको पार्टीको सभापति अध्यक्षलाई अथवा पूर्व प्रधानमन्त्रीहरूलाई राम्ररी पढाएको भए नि यो आज चाहिँ परिस्थिति भोग्न पर्थेन, होइन? किन यो रोउनु पर्यो यसरी, रोइलो किन गर्न पर्यो हामीलाई थाहा छैन। र तपाईँहरू कसरी चाहिँ राष्ट्रिय सम्पत्ति गरेर लुट्नुहुन्थ्यो, होइन? राष्ट्रिय सम्पत्ति गरेर लुटेको चाहिँ परिणाम यो होइन र आज, यो त देखाइदियो नि जनताले, होइन? हाताहाती दिए नि जवाब त, होइन? भाग्नु पर्यो नि चुपचाप लगाएर। हेर्नु त, ढोका थुनेर बस्नु पऱ्यो परेन, आफन्तकोमा पनि शरण नपर्ने अवस्था भयो नि यिनीहरूलाई। कसरी तिरस्कृत भयो त जनताबाट, आफन्तबाट कसरी तिरस्कृत भयो? अनि अहिले यो भन्न पाउँछ बेला भएको छैन, यो भन्ने बेला भएको छैन। हामी पनि भनौँला तर बेला भएको छैन, अहिले हतार नगरौँ, होइन? सरकार चाहिँ एउटा चाहिँ ट्र्याक समातेर हिँडिरहेछ भने किन हतार गर्ने? त्यस कारणले गर्दाखेरि अहिले नै बुरुक बुरुक भएर कतिपयलाई सेलिब्रेटी सांसद बन्न मन लागेको छ, कतिपयलाई चाहिँ तपाईँको चाहिँ मिडियामा चाहिँ तपाईँको त्यो चाहिँ आफ्ना भोइसहरू गइरहोस् भन्ने छ। कति बेला त्यो लाइक कमेन्ट भ्युजको चाहिँ तपाईँको आशा हुँदो रहेछ क्या। हेर्नुहोस् होइन, काम छैन बेलुका गएर त चाहिँ तपाईँको डङ्गरङ्ग पल्टेर त हेर्न पऱ्यो। हेर्दाखेरि आज मैले के बोलेको छु, कति लाइक आयो, कति भ्युज आयो, कति कमेन्ट आयो, कति सेयर भयो भन्ने छ। हेर्नुहोस्, कतिपयको फेरि आफ्नै पेज पनि छ, यताबाट डलर पनि कमाउनु होला होइन। त्यस कारणले गर्दाखेरि यो रमिता गर्न हुँदैन होइन। संसद संसद जस्तो भएन, संसद चाहिँ रमिते जस्तो भयो होइन, एकादशीको जात्रा जस्तो भयो। संसदलाई एकादशीको जात्रा जस्तो बनाउनु हुँदैन। कमसेकम सङ्घीय संसदको गरिमा चाहिँ सबै सांसदहरूले त्यसलाई चाहिँ तपाईँको चाहिँ अपनत्व गर्नुपर्छ र सभामुखले त्यही ढङ्गले चाहिँ रुलिङ गर्नुभयो भने यो समस्या समाधान हुन्छ। यो ठुलो विषय होइन।
तर यही विषयलाई लिएर संसद आज पटक पटक स्थगित भयो, लफडा भइराखेको छ। विपक्षीहरूले प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ, नभए संसद बहिष्कार गर्छौँ भन्नेदेखि लिएर हर्क साम्पाङले त प्रधानमन्त्रीको राजीनामा फेरि माग्नु भएको छ।
अब यो राजीनामा माग्ने विषय चाहिँ यो राजनीति शून्यताले हो। राजनीतिक ज्ञान नभएपछि राजीनामा माग्ने हो। राजनीतिक ज्ञान भएको मान्छेले अहिले नै प्रधानमन्त्रीको राजीनामा माग्नु भनेको चाहिँ त्यो विनाशकाले विपरीत बुद्धिमा छ भन्ने हो होइन। यसलाई चाहिँ म ठुलो रूपमा लिन्न, यस्तो चाहिँ टिप्पणी गर्न पनि हामीले हुँदैन। अर्को कुरो, प्रधानमन्त्रीले नै जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको माग भइसके पछाडि त्यो माग सम्बोधन गर्नतिर चाहिँ सरकार अगाडि बढ्नुपर्छ। सभामुखले त्यहाँनिर पुलको भूमिका निर्वाह गर्ने हो होइन, सभामुखले रुलिङ गर्ने हो, सभामुखले आग्रह गर्ने हो र यो सम्पूर्ण जिम्मेवारी सभामुखको चाहिँ काँधमा हुन्छ। सभामुखले मेरो विचारमा यो गर्नुहुन्छ र भोलि नै हामीले चाहिँ प्रधानमन्त्रीज्यूले जवाब दिएको त्यो हेर्न पाउनेछौँ, त्यो हामीले अपेक्षा गरौँ।
हजुर हेमन्तजी, अब संसदमा हिजो रामबहादुर थापा बादल एमालेको संसदीय दलको नेताले गर्नुभएको भाषण अहिलेसम्म पनि चर्चामै छ। उहाँले बारम्बार चाहिँ रासोपा सांसदलाई पनि उहाँहरूको जनमतलाई पनि अपमान हुने गरी अराजकहरूको गठबन्धन भनेर उहाँले भन्नुभएको छ। सेनामाथि प्रश्न उठाउनु भएको छ। यसलाई लिएर नियमापत्ति पनि भयो। मनिष खनालले हिजो नियमापत्ति गरेपछि आज संसदको रेकर्डबाट उक्त विषय हटेको पनि छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हेर्नुहोस्, अब हिजो जनयुद्ध गरेर आएको कारणले गर्दाखेरि उहाँहरूमा अहिले पनि गुरिल्ला प्रवृत्ति देखिन्छ। कहिले कहिले चाहिँ त्यो धङधङ्गी चाहिँ गन्ध वासै आउँछ कि हिजोको त्यो जनयुद्ध त्यो बन्दुकको नालले तर्साएर सत्ता कब्जा गरे जस्तो अहिले होइन। हिजो बुलेटबाट सत्ता कब्जा थियो, आज ब्यालेटबाट सत्ता कब्जा भएको छ। बुलेट र ब्यालेटको राजनीति फरक हो। र एमालेको चाहिँ नेता रामबहादुर थापा बादलले घरि हिटलर प्रवृत्ति भनेका छन् होइन, घरि चाहिँ तपाईँको चाहिँ होइन टिओबीका कुराहरू छ, घरि चाहिँ तपाईँको चाहिँ यता अराजकहरूको झुन्ड भन्नुभएको छ।
टिओबी भन्नुभएको छ घरि,
अब जनताबाट निर्वाचित भएर आइसके पछाडि रामबहादुर थापा त बरु समानुपातिकबाट हो, प्रत्यक्षबाट निर्वाचित भएर आएका 136 सांसद त राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। हेर्नुहोस् भने अनि उहाँले यो अराजक अथवा चाहिँ तपाईँ हिटलर प्रवृत्ति भनेर जो भनिरहनु भएको छ, अब उहाँ जस्तो रूप परिवर्तन गरेर पटक पटक रूप परिवर्तन गरेर एमालेमा गएर चाहिँ तपाईँको शरणार्थी भएको व्यक्तिले होइन यो भन्न चाहिँ सुहाउँदैन। हिजो उनी प्रचण्डसँग सँगसँगै जनयुद्ध गरेको त्यो चाहिँ वैद्यतिर लागे, फेरि प्रचण्डतिर आए होइन, नेकपा भए, अहिले चाहिँ ओलीतिर लागेका छन् होइन। एमाले पनि के गरे हो त्यस्तो चाहिँ तपाईँको चाहिँ होइन उनलाई त्यो ढङ्गको सम्मान दिइरहेछ होइन।
तर उहाँले त एमालेलाई म माटो मुनि गाड्दिनँ, अझै उठाउँछु भन्दै हुनुहुन्छ फेरि।
ल हेर्नुहोस् त, अब आफूले हिजो नेतृत्व गरेर जनयुद्धबाट चाहिँ तपाईँको चाहिँ पहिलो नम्बरको पार्टी बनाएको माओवादीलाई तिलाञ्जली दिने अनि नेकपा एमाले उठाउँछु भने के हो यो? हेर्नुहोस्, नेकपा एमालेमा फेरि बादल जतिको विश्वासिलो अर्को नेता छैन, ओलीले पनि फेरि किन क्यापी च्याप्नु पर्यो? हेर्नुहोस्, त्यहाँ पनि त चाहिँ तपाईँ ठुलो षड्यन्त्र छ, त्यहाँ पनि षड्यन्त्रको गन्ध त वास्सै आउँछ। हेर्नुहोस्, त्यहाँ त्यत्रा चाहिँ योगदान गरेका विष्णु पौडेल, ईश्वर पोखरेलहरू, शङ्कर पोखरेलहरू छन्, सुरेन्द्र पाण्डेहरू छन्, तर बादललाई ल्याएर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको नेतृत्वमा राखिएको छ। हेर्नुहोस्, अझै पनि केपी शर्मा ओली उस्तै परे, बादललाई नै कार्यभार दिने, आफूले अध्यक्ष छोड्न परे त कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ अरूलाई नदिने, बरु बादललाई दिने त्यो दाउमा हुनुहुन्छ भन्ने सुन्निया छ होइन। कि बरु तेस्रो पुस्ताबाट ल्याउने, त्यो पनि सम्भव भएन भने पहिलो आफै हुने, दोस्रो तेस्रो पुस्ताबाट ल्याउने, त्यो पनि सम्भव भएन भने बरु बादललाई कार्यभार दिएर आफू साइलेन्ट बस्ने, तैपनि शङ्कर पोखरेल, ईश्वर पोखरेलहरूलाई, विद्या भण्डारीहरूलाई नल्याउने, त्यो फेरि ओलीको छ।
हेर्नुहोस्, यो के राजनीति हो फेरि, होइन? एमाले जो चाहिँ तपाईँको विद्यार्थी सङ्गठनदेखिबाट होइन हिजो चाहिँ अर्थभूमिगत हुँदै राष्ट्रिय राजनीतिमा चाहिँ आएर एउटा चाहिँ उचाइ बनेका छन्, ती नेताहरू जसले जब जब अङ्गीकार गरे, जब जसलाई बुझाउँदै हिँडे, जब जब पढे, उनीहरू नेकपा एमालेको नेता नहुने, नेतृत्वमा नपुग्ने। अनि हिजो बन्दुक बोकेर चाहिँ तपाईँको माओवाद भनेकोहरू चाहिँ एमालेको नेता हुने, यो कसरी हुन्छ फेरि? यो त मिल्दै मिल्दैन। त्यस कारणले गर्दाखेरि सबै के रहेछ भन्दा राजनीतिमा चाहिँ तपाईँको चाहिँ न थाहै शत्रु न थाहै मित्र हो, को कति बेला कसको चाहिँ दाहिने हुन्छ, को कति बेला चाहिँ तपाईँको भित्तामा गएर टाँसिन पर्ने स्थिति हुन्छ, कसको कति बेला राजनीति तपाईँको सिद्धिन्छ, को कति बेला भीमरावल हुन्छन्, को कति बेला टङ्क कार्की हुन्छन्, को कति बेला चाहिँ योगेश भट्टराई चाहिँ तपाईँको गोकुल बास्कोटा र सुरेन्द्र पाण्डेहरू हुन्छन्, थाहै नहुने भयो। हेर्नुहोस्, को कति बेला विद्या भण्डारी भएर चाहिँ तपाईँको को भाजन पर्छन् त्यो पनि थाहा नहुने भयो। हेर्नुहोस्, भनेपछि पछाडि यो सबै स्वार्थै स्वार्थको राजनीतिले पुराना दलहरूलाई घेरेको छ, होइन? तर यस्तो चाहिँ स्वार्थै स्वार्थको राजनीतिले घेर्दा पनि अझै नतमस्तक भएर नेतृत्वकै गुणगान गाएर बस्ने चाहिँ ती दासहरू हुन्। हेर्नुहोस्, योभन्दा मलाई कतिपय चाहिँ पश्चाताप छैन कि यस्तो चाहिँ तपाईँको नेतृत्व असफल हुँदा पनि तिनै नेतृत्वको भजन गाउने त्यो भजन मण्डली भनेको चाहिँ वास्तवमा त्यो दासहरूको झुन्ड हो, कि भने तिनीहरू अवसरवादी, चरम अवसरवादीहरूको झुन्ड हो। त्यो चाहिँ राजनीतिक दलको नेता हुन सक्दै सक्दैन। आज त्यो चाहिँ एमालेमा देखिया छ। त्यस कारणले हामीले हो यो प्रवृत्ति हिजो एमाले काङ्ग्रेस माओवादी जस्तो प्रवृत्ति अथवा कोटाको प्रवृत्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा नहोस् भन्ने हो। अस्ति रवि लामिछानेज्यूले चाहिँ सांसदहरूलाई प्रशिक्षण दिने कार्यक्रममा पनि भन्नुभयो, म बालनतिरबाट म रवितिरबाट भन्ने अथवा म बालन नजिकको म रवि नजिकको भन्ने जसले भाष्य सिर्जना गर्छ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रिङबाट किक आउट हुन्छ भन्ने ढङ्गको जो अभिव्यक्ति दिनुभएको छ नि, होइन? र सांसदहरू त्यहाँ अलिकति सिरियस भए त देखियो, तर सिरियस त्यही हलभित्र मात्रै भए, केहीहरूको त फेरि अहिले त्यही उदण्ड देखिहाल्यो, होइन? त्यस गर्दा यो माछापच्छी गरेर होइन चाहिँ तपाईँको बिहारको चाहिँ माछा बजार जस्तो चाहिँ सङ्घीय संसद होइन कि, यो बिहारको माछा बजार जस्तो चाहिँ यो अपमानित होइन, त्यो हुल उज्जत होइन, त्यो चाहिँ तपाईँको चाहिँ इज्जत नहुने त्यस्तो थलोको रूपमा चाहिँ सङ्घीय संसदलाई बनाउनु हुँदैन। म फेरि पनि तपाईँलाई एउटा कुरा दोहोऱ्याउँछु, यो दोहोऱ्याउन जरुरी पनि छ कि बालेन्द्र शाहबाट पनि अपेक्षित परिणाम आएन भने नेपालको सङ्घीय अभ्यासको the end हुन्छ। त्यो the end भयो भने त्यति बेला मुलुकै रहने हो कि नरहने हो भन्ने परिस्थितिमा हामी पुग्छौँ। अनि हाम फाल्छु भनेर डिलमै पुगेर आधा शरीरै तल झुकिसकेपछि त्यो फर्केर आउँदैन। अब त्यसपछि परिणाम के हुन्छ मैले अहिले भन्न पर्दैन। हाम्रो चाहिँ तपाईँको चाहिँ बौद्धिक वर्ग, ज्ञानी चाहिँ जनताहरू, विवेकशील जनताहरू त्यो कुरा बुझिसकेका छन्।
हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।